यो कति घन्टाको भनेपछि 5.5 घन्टाको। 1 2 3 4 5। मसान्त दिन के मसान्त अरे आज?
मसान्त सङ्क्रान्ति के 1 गते साउने सङ्क्रान्ति।
ए सङ्क्रान्ति, आज सङ्क्रान्ति साउन 1 गते रहेछ। मलाई थाहा थिएन गाइज।
पठाउहरू चाडपर्व परिवारसँग बसेर खान छिटै आइगयो होला।
अनि म ड्याङ्की ड्याङ राइड गरे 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 गरे। Hello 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 guys, welcome to my new day new भ्लगमा guys. च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला, यो भिडियोलाई एक लाइक गर्नु होला गाइज। गाइज म चाहिँ अघि राइडबाटै आएको हो भर्खरै होइन, भर्खर राइडदेखि आएर खाजा खान आएको म। कमाउनु त मैले 500 रुपियाँ कमाएर आएको, 450को त तेलै हालेँ, तेल भन्छु कस्तो दिमाग, 450को मोबिल होइन बाइक बनाएर आएँ मैले।
खाजा ल्याउन सक्दैनौ? मम्मी के त अहिले के बिग्रियो?
त्यो चेन लामो भएको थियो होइन, चेन बनाएँ।
खालि त्यही बिग्रिँदाखेरि
अनि ब्रेक सुज पछाडिको ब्रेक क्याइ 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 कराएको कराएको गर्थेँ नि, अनि त्यो ब्रेक सुज हालेँ होइन।
जहिले त्यही बिग्रिन्छ, अरू बिग्रिँदैन।
ब्रेक सुज चाहिँ 450 पर्ने रहेछ। अनि त्यो चेन काटेको यताउता मिलाएको चाहिँ पैसा लिएँ होइन, त्यही 450 रुपियाँ दिएर आएको।
मोबिल हाल्नुपर्ने छ अझै।
मोबिल हाल्नुपर्छ, आज कमाएको पैसाले मोबिल हाल्छु भनिरहेको थिएँ। के अरे ब्रेक सुज हालेँ। अब भोलि कमाएर, भोलि के अब राइडमा जान्छु गाइज होइन। अब कति कमाइ हुन्छ त्यसको ठ्याक्क 600-700 रुपियाँ चाहिँ छुट्याएर राखेर भोलि चाहिँ मोबिल हाल्नुपर्ने छ गाइज होइन। यो बाइक बनाउनै नसकिने हो यार, जति पैसा कमायो भने बाइक बनाउन सकिने, के भएको यस्तो गाइज?
के गर्ने
तपाईँहरूलाई पनि त्यस्तो हुन्छ क्या हो? पहिला पहिला बाइक नहुँदाखेरि त ओहो बाइक भयो भने त पुरा चिल्लो बनाएर राख्छु, अलिकति पनि बिग्रिन दिन्न जस्तो लाग्छ क्या। कसको कसको बाइक छैन होइन, उहाँहरूलाई त्यस्तो लाग्छ। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो। अब अहिले बाइक भयो, बाइक छ होइन, बाइक भयो भने बनाउनै सकिन्न भने कमायो यता गऱ्यो उता गऱ्यो, पैसा कता जान्छ कता जान्छ। हो बाइक बनाएर आएपछि अब यो अहिले 50 रुपियाँ मात्र लिएर आएको, यही होला 50 रुपियाँ। हाँसो लाग्छ गाइज होइन। अब के गर्ने यस्तै छ हो, यही हो गाइज, यही कमाएर आएको म अहिले।
यतिले खाजा आउँदैन,
यतिले खाजा नआउने हो, त्यस कारणले घरमै आएको हो खाजा खानालाई।
अनि घरमा के खाने?
अब घरमा के छ थाहा छैन, के लिएर आउनु, यो 50 रुपियाँ आउँदैन, चाउमिन मगाउनु, 50 रुपियाँ चाउमिन जति आउँछ त्यति मगाऊ।
के खाने क्या खान्छौँ गाइस हामी चाहिँ आज 50 रुपियाँको जे खा आउँछ त्यही खान्छौँ होइन।
ल 50 रुपियाँको जे आउँछ त्यही खान्छौँ है त, जे आउँछ त्यही देखाउँछौँ ल एकछिनमा। गाइज 50 रुपियाँ पनि बचत हुने भयो गाइज। अब खै के हो यो 50 रुपियाँ चाहिँ एकदम अमूल्य अमूल्य छ क्या हो, खै देखाउ त।
के अब के आउँछ नि, के ल्याउनु?
ए 50 रुपियाँ त लास्टै सिद्धि रहेछ, सिद्धि। के भयो भन त, चाउमिन नआउने भयो
चाउमिन नआउने भयो, अब भात खुवापछि भात छ हुन्न
गाइज। अब चाउमिन ल्याउनु जाने कोही पनि तल झर्न नसक्ने भयो, म पनि तल झर्न नसक्ने भएँ, 50 रुपियाँ झन् नसक्ने भयो, ऊ पनि नसक्ने भयो।
नसक्ने तिमी झन् अब नखाने हो होइन।
त्योभन्दा बरु कोही नजाने भएपछि नखाने भन्ने कुरो भयो गाइज होइन। अनि पकाएँ, भात छ क्या, भात छ, बचेको भात छ यहाँ।
भात कति छ फेरि?
अब यही भात खाने हो हो।
तिमी खाने म खाँदिनँ, तिमी खाऊ म खाँदिनँ।
अब बचेको भात चाहिँ खानु पऱ्यो भनेर।
आँप पनि छ, आँप
अब प्याजी बनाऊ भनेको प्याजी नखाने अरे, त्यो के बेसनको टक्क त्यो के भन्छ अरे, के पकौडा बनाउँछु भनेको नबनाउने भनिरहेको छ।
पकौडा भन्छ नि त्यो प्याज।
अब चाउमिन ल्याउनु जाने कोही पनि भएन गाइज है। अब कोही न कोही त हुनु पऱ्यो एउटा,
के को हुनु पर्यो त अब?
एकजना मान्छे राख्नु पऱ्यो
राख तलमा।
त्यहाँ, नभए त्यहाँ बाल्टिङ झुन्डाउँ है, एउटा टक्क बाल्टिङ झुन्डाउने, बाल्टिङबाट अनि टक्क त्यो पैसा पनि त्यही राखिदिने है। अनि
हामी गाई हाम्रो त्यो माथि छ कि, अनि तल जाने झ्याउ लाग्ने कि, 5 तला माथि छौँ नि त, अनि तल आउनु जानु गाह्रो हुने। त्यही भएर मलाई अल्छी लाग्छ, जाऊ भने ऊ पनि नजाने म पनि नजाने। नगएपछि के खाने हो, सुत्ने हो त्यो।
गाइज मलाई पनि अल्छी लाग्यो गाइज, अल्छी लाग्यो। म यहाँ बिस्तारामा हाफ सुतिरहेको छु गाइज। हाफ किन सुतेको छु भनेपछि भनिदेऊ त, हाफ किन सुते हो?
किन सुत्यो? भर्खर जुत्ता लाएर आएको, खुट्टा सुट्टा धोएर ओछ्यान यो कपडा सपडा बाहिर लाएको कपडा ओछ्यानमा लान्छ? लाँदैन नि त। त्यही भएर
त्यही भएर हो लग्नु भएको छैन
नलगा है भनेको छु, चेन्ज गर नि त हो।
गाइज। यस्तो अल्छी, यस्तो अल्छी, पाटे अल्छी त कोही छैन होला जिन्दगीमा यार, म जस्तो यार।
म जस्तो भन न।
ओहो यहाँ कपडा चेन्ज गर्न मन नलागेर ए आधी यहाँ टक्क बिस्तारामा आधी भुइँमा छ शरीर, किनकि प्यान्ट त हिलै हिलो छ नि त, बाहिर पुरा पानी परिरहेको थियो, त्यही भएर हिलै हिलो छ, चेन्ज गरेको छैन गाइस।
अनि
अब खाजा खानु पऱ्यो। अब खाजा के त्यही भात यति छ,
पुग्छ, अल्छी नगर्नु नि, जाउँ लिएर आऊ चाउमिन।
यति छ भात। के यहाँबाट मगाउनु मिल्दैन? मगाउनु मिल्ने मगाउँछ बाहिर गएर।
त्यहाँ कहिले त बाहिर हिँडिरहेको हुन्छ र भन्थे, म हेर्छु त्यहाँ।
ल ल गाइज, अब त्यहाँ बाहिर कोही त्यहाँ होटलको साउजीहरू साउनीहरू बाहिर हिँडिरहेको हुन्छ नि, त्यतिखेर यसो मगाउन गइरहेको छ, हेरौँ आउँछ कि आउँदैन है त। गाइज चाउमिन आयो है, चाउमिन।
यो खाने होइन क्या, यो खाने हो।
गाइज फाइनली चाउमिन आयो है।
गाइस हाम्रोतिर चाहिँ 50 रुपियाँको चाउमिन पनि आउँदैछ अहिलेसम्म चाहिँ।
खत्रै चाउमिन आएछ त 50को यार।
एक प्लेटै खाने हेर त।
50को चाउमिन आउँदैन भनिरहेको थिएँ, आयो है गाइज। अब भात पनि खानुपर्छ चाउमिनसँगै, खाइदिउँ भात।
खाइदिउँ, खाऊ न है।
फाइनली हाम्रो रेडी भइसक्यो खाजा। हाम्रो खाजा कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइज।
के यार
भात थोरै थियो, चाउमिन आयो, 50 रुपियाँको चाउमिन यही हो।
त्यति धेरै आयो। यो चाहिँ पनिर हो, हामीले बिहान फ्राई गरेको।
अनि यो पनिर हो। गाइज अब खाइन्छ है, कस्तो छ टेस्ट हेरौँ। के चाउमिन हो? बफ हो
बफ चाहिँ छ कि छैन अब नाम मात्र।
के हो?
यो बफ पनि रहेछ हालेर चाहिँ यार।
बफ हालेको छ कि
बफ चाउमिन गाई, बफ चाउमिन आउँछ हाम्रोतिर 50 रुपियाँ।
नुन लाखेन, नुन छैन।
हाल न।
अरू त ठिकै हो गाइज, नुन लगाएर खाइन्छ। अब खाइन्छ, राइडमा गइन्छ है त गाइज। गाइज म चाहिँ अल्छी नगरेर निस्किसकेको थिएँ होइन, अनि पानी आयो क्या, दह्रो पानी आयो, अहिलेसम्म पनि पानी आइरहेछ हेर्नुहोस् होइन, सिम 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 पानी आइरहेछ। अब अझै पानी अब यो क्यामेराले भिजिहाल्छ क्या, त्यस कारणले भ्लग बनाउन पाइरहेको छैन गाइज होइन। यस्तै भए पनि हेरिदिनु होला भन्न चाहन्छु। अब पानी परेन भने चाहिँ भ्लग बनाउँछु है त गाइज। अहिले बेलुकाको त्यही 7 बजेको छ गाइज है। अहिले अवस्था यस्तो छ। अहिले त रेनकोट मैले यहाँ राखिरहेको छु गाइज होइन, त्यही पनि सिमसिम पानी चाहिँ परिरहेछ, हेर्दै राख्नु होला है त। गाइज फाइनली रुममा आइपुगेँ म चाहिँ है। रुममा चाहिँ पुरै अन्धकार छ, बत्ती बल्दैन गाइज। खै के भएको आज। Hello guys, hello
के हो 12 बजी बत्ती बारेर बस्छ।
hello hello hello.
म त
मलाई थाहा थियो पुरा रिसा छ आज। ओहो
के रिस त 12-1 बजीसम्म बसेको।
थाहा भइसकेको थियो मैले, नत्र 12 बजे अरे, 12 10:30 बजे छ गाइज होइन। हाम्रो रुममा किनभने 11 बजीसम्म बत्ती बल्छ। आज रिसले चुर भएर बत्तीमा अरू कुनै रिस देखाउन नसकेर, बत्तीले रिस देखाएको छ, बत्ती मारेको छ गाइज होइन। गाइज बत्ती बलिसक्यो। म चाहिँ अहिले 10:30 बजे आएँ गाइज। हाम्रो गृहमन्त्रीको आदेश आएको थियो कति बजी आउनु भनेर, 8 बजी आउनु भनेको। मेरो घरीमा 8 बज्दै बजेन, बज्दै बजेन गाइज। त्यही भएर अहिले 10:30 बजी आइपुग्यो हो। आज स्पेसल थियो नि त रुममा। आज स्पेसल रुममा भन्दा नि दिदीको रुममा स्पेसल थियो, अन्त आउने टाइमै मिलेन क्या, त्यही भएर यहाँ आइपुगेको रहेछ गाइज। यी
तिमीलाई त जुधाउनु पऱ्यो नि बसेर।
आलुको चोखा यहाँ त छैन त। ए आलु खाने हो आजको स्पेसल, त्यही आलु हो।
त्यही हो।
उठ न,
नमस् खाऊ यार,
खै
खाने बेला त आउनु पऱ्यो त। तातो खाने बेला
पैसा कमाउन गएको थिएँ, पैसा पैसा
चाडपर्वमा त अरूले यसो बोला बेला त आउनु नि छिटो। आमामा जानी जानी नआउने क्या तिमी त।
के
तिमी त एक्लै खाने बानी परेको होइन।
उठ के उठ,
ए खाऊ न यार, त्यो चिसो हात
पैसा कमाएर आएको अहिले।
अरू बेला चाहिँ कमाएको थिएनौ। अरू बेला चाहिँ टुप्नुक टुप्नुक 7 बजे आउने, आज चाहिँ अलिक छिटो आऊ है भन्ने बेला त झन् नआएको झन्।
मैले गाइज आज झन् यस्तो ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ टिप लगाएको थियो कि कुरै छोडिदिउँ क्या।
ड्याङ्की नाटक नगर। चाडपर्वमा आज के हो?
आज चाडपर्व साउने सङ्क्रान्ति हो, त्यही भएर राइडर कम थियो कि के हो, 5 किलोमिटरको 200 रुपियाँ हालेको।
साउने सङ्क्रान्ति हो।
त्यस्तो जुन चोकमा जाऊ त्यो मान्छे फालाफाल, यस्तो फालाफाल थियो कि
त्यो बेला त बसेर खानुपर्छ नि त। अरू बेला जान्छौ, अरू बेला गर्छौ।
सधैँ के उभिएर खाएको थियो र आज मात्र बसेर खाने।
तिमी जहिले त्यही एक्लै खाने बानी परे, के अरे चिसो भात तताएर खाने बानी परे मान्छे, अनि के पैसा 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 जानी जानी नआउने अरे।
कति आएछ गर्नु, मलाई थाहा थियो पुरा रिसल चुर परेको छ भनेर।
भयो भने आउनुपर्छ नि त अनि त्यो अर्को बोला बेला 9 बजीसम्म बोला कुरेको,
मैले तिमीलाई 8:30 बजे मेसेज पठाएको थिएँ,
9 बजीसम्म कुरेपछि नआएपछि अब आउँदैन भनेर अनि खाएको नि।
मैले भनेको थिएँ म आउँदिनँ भनेर।
अनि दिदी पनि ज्वाइँको त जहिले चाडपर्व बेला अलि काम पर्छ भनेर भन्दै थियो। अँ भनेर भन्ने हो।
ड्याङ्की ड्याङ लगायो भन्थ्यो त अनि।
ट्याङ्की ट्याङ लगायो भने त यो कति बजी गएको म?
कति बजे गएको?
5 बजे कि कति बजे गएको?
15, 20, 21, 22, 23, 24, 25, 50।
गाइस म त्यही 5 बजीतिर गएको होला। 5 बजीतिर गएको, अहिले 10:30 बजे, 5 दुना 10, 5 घन्टा, 5.5 घन्टामा कति आयो अरे?
2550।
अनि 5 घन्टा, 5.5 घन्टामा 2550 भने कम हो त गाइस।
नै त्यो हो, त्योभन्दा अगाडि चाहिँ कहाँ गयौ? गएनौ नि त।
त्यो अगाडि नगएको भएर त अहिले गरे हो त।
तिमी त जानी जानी आउँदैनौ कि, त्यही झन् त्यही मान्छे नराम्रो छ तिम्रो। ल
8 बजे आए यति आउँथ्यो।
नआए पनि सँगै यसो परिवार बसेर त खाइन्थ्यो नि त। वर्षमा 6 महिनामा एकचोटि त खाने हो।
गाइज हामी त दिनकै खान्छौँ, यिनीहरूले 6 महिनामा एक वर्ष दिनमा एकचोटि खान्छन्। हामी त दिनकै खान्छौँ गाइज, बिहान बेलुका दिनकै खान्छौँ।
म त राति राति 12-1 बजे आएर तताएर खाने बानी, एक्लै उसले के भूतले जस्तो खाने बानी भन न।
5.5 घन्टामा 2500 कमाउनु हुने कम हो? 5.5 घन्टामा।
ल भोलि पनि कमाऊ है, 5 घन्टामा यति।
भोलि आजको जस्तै चाडपर्व हुन्छ
किन हुँदैन? खाना खाऊ, सेलायो अब तताएर खाऊ।
गाइज। अब दिउँसो उता बाइक बनाउने यताउता के के गर्दा गर्दै टाइम लस भयो, यहाँ रुममा बसियो। अनि बेलुका गएको हो कि गाइज होइन, बेलुका जानै पऱ्यो भनेर गएको हो। अनि त्यसपछि 8 बजे आउने कुरो थियो, अनि म फेरि टाढा भएँ क्या, टाढा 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 गाइज, त्यही हो। Thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु होला। त्यही आलु खाएर सुत्छु गाइज है त।
मासु खाने भने त छिटो आइहाल्छ नि। त्यहाँ आलु पनि राखेर त बचेर। ऊ त्यहाँ त्यहाँ हेर, कुकरमा देखाएको छैनौ त्यहाँ?
कहाँ
म त मुन्टाहरू त ल्याएकै थिएन।
ए यहाँ रहेछ त भात त। हो गाइज, राँगाको मासु हो के बुङ्गुर थियो भने त्यही भएर म नआएको।
राँगो बुङ्गुर के तिमीले नखानेलाई त राँगो अचार मुन्टा कति थरी थियो के अरे?
बुङ्गुर खान छ भन्यो त्यही भएर नआएको क्या।
बुङ्गुर छ नि, राँगो पनि छ भने होइन मैले, राँगो बुङ्गुर खाना बनाएर छ, त्यही भएर छिटो आऊ भने अब मैले।
गाइज यो कति घन्टाको भनेपछि 5.5 घन्टाको। 1 2 3 4 5 6 7 8 9 10 11, 5.5 घन्टा, 11,000।
11,000 11,000
5.5 घन्टामा त अब पत्याउनु हुन्न होला गाइज। म 5.5 बजी गएको, 10:30 बजी आएँ।
11,000।
यस्तो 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 डेन्जर टिप लाग्दो रहेछ आज। मसान्त दिन के मसान्त अरे आज?
मसान्त सङ्क्रान्ति के 1 गते साउने सङ्क्रान्ति।
ए सङ्क्रान्ति, आज सङ्क्रान्ति साउन 1 गते रहेछ। मलाई थाहा थिएन गाइज।
पठाउहरू चाडपर्व परिवारसँग बसेर खान छिटै आइगयो होला।
अनि म ड्याङ्की ड्याङ राइड गरे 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 5 किलोमिटरकै 250-300 रुपियाँ त्यस्तो। आज अरूहरूले त कति कमायो कति कमायो थाहा छैन गाइज, को कोले कति कमाइराख्नु भएको छ कमेन्ट पनि गर्नु होला पठाउ राइडर साथीहरूले।
अझै गरे भइहाल्थ्यो 12 बजीसम्म,
के अरे
12 बजीसम्म गरे भइहाल्थ्यो।
12 बजीसम्म
अहिले आउने भएपछि त।
यतैको टिप ल्याएर आएको थियो, त्यही भएर आइदिएको गाइज। कहिलेकाहीँ यस्तो हुन्छ। अब आज दिनभरि थिएन नि त, बाइक साइक बनाएँ है। बाई, अब खाना खानु पऱ्यो है त।